नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 22 गते सोमबार, डिसेम्बर 8 तारिक। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भिडियो लिएर आएको छु। हिजोको भिडियोमा चाहिँ निप्सेको अपडेट प्लस सेक्टर वाइज एनालाइसिसको भिडियो लिएर आएको थियो भने तपाईँहरूको कमेन्टलाई चाहिँ मैले लिएको थिएन। अस्तिको कमेन्ट, बाँकी भएको कमेन्ट प्लस हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ मैले अहिले चाहिँ लिएर आएको छु। लागौँ हजुरको कमेन्टतर्फ नै। कुल राणा सर, लङ टर्मको इन्भेस्टमेन्ट को लागि एसआइपी जस्तो कुन स्टक ठिक होला म्याम भन्नुभएको छ। अब नेपाली सेयर बजारमा अहिले अलिकति सिचुएसन पनि फरक छ होइन। अर्को कुरा इकोनोमी पनि अब अलिकति एकदम स्ट्रङ भइसकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो एसआइपी जस्तो स्टक किन्ने स्टक त मैले अहिले भेटेकै छैन सर। किनभने एसआइपी भनेको हामी लङ टर्मको लागि गर्छौँ होइन, 10 वर्ष 15 वर्ष अथवा कम्तीमा पनि 5 वर्षको लागि गर्छौँ भने अब त्यस्तो खालको स्टकहरू नै भेटिएको छैन। अब त्यस्तो खालको अहिले तत्काल हेर्दाखेरि चाहिँ अब फन्डामेन्टल एकदम राम्रो भएका कम्पनीहरू हामीले त्यस्तोको लागि चाहिँ ब्याङ्कबाट हेर्थ्यौँ, अहिले ब्याङ्क सबै कमजोर भएको अवस्था छ। अनि गएर अब हाइड्रोबाट भन्न सकिन्छ अहिले रिपोर्ट राम्रो छ, तर त्यो हाइड्रो अर्को नेक्स्ट इयर के हुन्छ अथवा भवितव्य भनौँ न बाढी पहिरो आयो भने चाहिँ त्यसले चाहिँ अर्को वर्ष नेगेटिभ बनाइदिन पनि सक्छ है। अब अलिकति सिचुएसन चाहिँ थोरै फरक फरक देख्छु मैले होइन। त्यो कारणले गर्दाखेरि अहिले पहिला जस्तो इन्भेस्टमेन्टको लागि स्टकहरू नै यही नै छ भन्न सकिने अवस्था छैन। अब अहिलेसम्म राम्रो देखिएको केही डेभलपमेन्ट ब्याङ्कबाट एक दुईवटा स्टकहरू हजुरले हेर्न सक्नुहुन्छ लङ टर्मको लागि, जस्तै मुक्तिनाथ विकास ब्याङ्क अनि गएर महालक्ष्मीको पनि ठिकै ठिकै छ, हरेक वर्ष बोनस दिइरहेको छ। त्यसै गरी साइन अनि केएसबिबिएल लगायतका कम्पनीहरू चाहिँ केही राम्रा देखिन्छन्, तिनी मध्येबाट कुनै हेर्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ अब अरू त म्यानुफ्याक्चरबाट केही हेर्न सक्नुभयो है। अब शिवमको पनि अब सिचुएसन राम्रै छ होइन अहिले हेर्दाखेरि। अब त्यो कम्पनीहरूलाई अलिकति फोकस गर्न सक्नुहुन्छ, सर्वोत्तम हेर्न सक्नुहुन्छ। अब त्यो बाहेक चाहिँ अब अरू सेक्टरबाट इन्सुरेन्सहरूको हो। अब इन्सुरेन्सहरूको हुन त अहिलेको अलिकति सिचुएसन फरक हो होइन। भवितव्य पढ्दै गर्दाखेरि चाहिँ अब अहिले अलिकति बढी क्लेम भयो, धेरै क्षति भयो, त्यो हिसाबले नभए इन्सुरेन्सहरूमा पनि हजुरले फोकस गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ लाइफभन्दा पनि नन लाइफ इन्सुरेन्समा फोकस गर्न सक्नुहुन्छ है। मोहन राई सरले म्याम यो डब्लुएसिसी धेरै र थोरै हुँदा के फाइदा बेफाइदा के होला भनिदिनु न भन्नुभएको छ। यो डब्लुएसिसी भनेको चाहिँ तपाईँको सेयर किन्दाखेरि कस्ट कति परेको छ त्यो कस्ट क्यालकुलेसन गर्ने एउटा मेथड हो होइन। अब यसले चाहिँ तपाईँलाई फाइदा र बेफाइदा भन्ने कुरा चाहिँ हुँदैन, यो अनिवार्य गर्नुपर्ने कुरा हो। तपाईँले चाहिँ कुनै पनि सेयर किन्दै हुनुहुन्छ भने तपाईँले बेच्नुभन्दा अगाडि चाहिँ डब्लुएसिसी क्यालकुलेट नगरिकन चाहिँ तपाईँको कस्ट कति परेको छ र तपाईँले कुन आधारमा चाहिँ अथवा कति पैसा नाफा गर्नुभयो र त्यसको कति ट्याक्स तिर्ने भन्ने कुरा कन्फर्मको लागि नै के अरे डब्लुएसिसी गर्नुपर्छ। यो अनिवार्य नै छ। यसले फाइदा र बेफाइदा भन्ने कुरा हुँदैन सर होइन। यसबाट चाहिँ तपाईँको कस्ट परेको कस्ट, तपाईँले किन्नुभएको कस्टलाई क्यालकुलेसन गरेर त्योभन्दा बढी यदि फाइदा छ भने तपाईँले चाहिँ त्यही अनुसारको 5% प्लस 7.5%को दरले चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ होइन। त्यसैको लागि नै यो क्यालकुलेसन गर्ने गरिन्छ। अब यो फाइदा र बेफाइदा भन्दा पनि यो चाहिँ अनिवार्य गर्नुपर्ने कुरा हो है। अर्को म्यामले म्याम नमस्कार, एनआरआइसी अरू एनआरएन कुन बाई गर्दा हुन्छ भनिदिनु न भन्नुभएको छ। अब दुईवटा स्टक हजुरले चुज गर्दै गर्दाखेरि एनआरआइसी भनेको त्यति राम्रो कम्पनी चाहिँ होइन होइन। फन्डामेन्टल चाहिँ अब यो अपरेटरहरूले माथि नै पुर्याएर राखिरहेको धेरै समय अब बजार करेक्सन साइडवेजमा हुँदा पनि लगभग 1200-1300कै रेन्जमा बसिरहेको कम्पनी चाहिँ हो धेरै समयदेखि होइन। एनआरएन हेर्दाखेरि चाहिँ 500-600को रेन्जमा आएर यसलाई चाहिँ अपरेटरहरूले 800बाट उठाएर एकैचोटि 2400 पुर्याएको कम्पनी हो। अब दुइटै कम्पनीमा अपरेटर छन्, तर केही फन्डामेन्टली र अन्य कुराहरू हेर्ने हो भने चाहिँ अब मलाई चाहिँ एनआरआइसी भन्दा केही एनआरएन बेटर लाग्छ होइन। अब हजुरले चाहिँ आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। सुन्दर सरले म्याम एमइएन किनियो भन्नुभएको छ 558मा। ठिक छ सर, एमइएन राम्रो कम्पनी छ। प्रेम सर, मेरो सानो सुझाव, market overall analysis with all sector र भ्युवर्सको कमेन्टको रिप्लाई छुट्टा छुट्टै भिडियो गरेर भिडियो बनाउनु भए छोटो हुने थियो कि म्याम भन्नुभएको छ।
सुझावको लागि धन्यवाद सर। अब यसलाई पनि पहिला पनि प्रयास चाहिँ गरेको हो, म अलिकति व्यस्त भएको हुनाले टाइम म्यानेजमेन्ट गर्न नसकेर नै मैले एउटैमा बनाउने गरेको। धेरैको सल्लाह पनि बेलुका नै ल्याउनु भयो हुन्थ्यो भन्ने पनि भयो होइन। अब बेलुकामै मैले दुईवटा भिडियो बनाउन टाइम म्यानेज गर्न नसक्ने भएको हुनाले अब म पनि दिउँसोमा अलिकति व्यस्तै छु, जब पनि छ मेरो। अनि त्यसपछि म सकेर अब आएर भिडियो बनाएर त्यो अपलोड गरेर फेरि नेक्स्ट भिडियो बनाउनको लागि चाहिँ मलाई अलिकति टाइम पुग्दैन। त्यो कारणले पनि मैले एउटैमा गर्ने प्रयास गरेको होइन। अब अहिले फेरि अलिकति हजुरको सुझाव अनुसारकै पनि भिडियोहरू आइरहेको छ, हेरौँ कहिलेसम्म सक्छु। सकेसम्म चाहिँ अब मैले दुईवटा बनाउने प्रयास चाहिँ गर्छु, एउटा बेलुकामा एउटा बिहानमा। अब यसलाई सम्भव भएन भने अब एउटैबाट पनि त्यो हेर्न सुन्नुपर्ने पनि हुनसक्छ। त्यही पनि हजुरको सुझाव सल्लाहलाई मैले हृदयदेखि नै मनन गरेँ। धन्यवाद सर हजुरलाई। कुबेर सरले एमएफआइएल डब्लुसिसी 600को छ, होल्डर सेल भन्नुभएको छ। एमएफआइएल फाइनेन्समा केही राम्रो मध्येको कम्पनी चाहिँ हो होइन, तर अब तत्कालको लागि हेर्दाखेरि चाहिँ केही बाई सिग्नल जेनेरेट भइसकेको छ। सिग्नल वाइज हेर्दाखेरि पनि क्यान्डलहरू पनि अलिअलि अपट्रेन्ड लिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। आज यहाँनिर क्यान्डल रेड देखिए पनि यतातिर 8 अङ्कले बढेको छ। यो भनेको प्री ओपनमा यो माथिबाट ओपन भएर अनि तल क्लोज भयो, प्री ओपनमा माथिबाट ओपन भयो, त्यसले गर्दाखेरि चाहिँ यो क्यान्डल रेड बन्यो, तर रियलमा चाहिँ प्राइस 8 रुपियाँले बढेको छ। यो चाहिँ राम्रो मध्येको हो। फाइनेन्समा केही हाई क्याप हो, 66 लाख यता, अनि 13को इपिएस छ, डिपिएस 41को छ, त्यसपछि गएर एनपिएल पनि 5 बिलोकै छ, 168को नेटवर्थ। एकदम राम्रो मध्येको कम्पनी हो यो, फाइनेन्समा नम्बर 1 कम्पनी यही नै हो फन्डामेन्टली है। 660को छ भन्नुभएको छ, 620मा छ अहिले यति बेला, केही बढ्ने कोसिस गरेको छ, अहिले होल्ड नै गर्नु। लगभग 680देखि 700सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। थोरै घट्यो भने पनि प्यानिक नहुनु। अब क्यापिटल छ भने लगभग 580 नियर रिएड गर्ने जोन हो, अब होइन भने एज it is hold गर्नु, सामा आएपछि बेच्नु होला अथवा फाइदामै बेच्न पाउनु होला सायद। छविलाल सरले म्याम अघिल्लो दिनको क्लोजिङ प्राइस र एलटिपी बिच के फरक छ र यसबाट कसरी निर्धारण हुन्छ आगामी दिनको ओपनिङ प्राइस अनि पर्सेन्टेज चेन्ज र डिफरेन्स प्राइस भन्नुभएको छ। मलाई लाग्छ क्लोजिङ प्राइस र एलटिपी भनेको अहिलेको परिवेशमा चाहिँ एउटै हो होइन। जस्तो पहिला लास्ट 15 मिनटको एभरेज क्यालकुलेसन गरेर जुन क्लोजिङ मूल्य निर्धारण गर्ने थियो त्यसमा चाहिँ फरक हुन सक्थ्यो, किनभने क्लोजिङ प्राइस भनेको चाहिँ लास्टमा 15 मिनटभरि कारोबार भएको प्राइसलाई एभरेज गरेर त्यसबाट चाहिँ हामीले एलटिपी निकालिन्थ्यो अथवा अन्तिमको क्लोजिङ प्राइस निकालिन्थ्यो भने एलटिपी भनेको लास्ट ट्रान्जेक्सन प्राइस, जतिमा लास्टमा ट्रान्जेक्सन भयो त्यो प्राइस हो होइन। त्यो बेला चाहिँ दुईवटा प्राइस फरक हुन सक्थ्यो भने अहिलेको परिवेशमा त्यो 15 मिनटको लास्टको 15 मिनट हटाउने त्यो क्यालकुलेट गर्ने सिस्टम हटाएसँगै चाहिँ अहिलेको अनुसार चाहिँ क्लोजिङ प्राइस र एलटिपी बिच चाहिँ सेम, केही फरक छैन, सेम नै हो, मैले त्यसरी बुझेको छु। आगामी दिनको ओपनिङ प्राइस अनि पर्सेन्टेज चेन्ज र डिफ्रेन्ट प्राइस भन्नुभएको छ। अब यो आगामी दिनको ओपनिङ प्राइस भनेको जस्तो प्री ओपनमा चाहिँ जस्तो हिजोको एलटिपी कति थियो त्यसमा चाहिँ 2% माथि र 2% तल चाहिँ त्यसको प्राइस राख्न पाइन्छ, अर्डर राख्न पाइन्छ। अब माथि क्लोजिङ सरी प्री ओपनमा अब कतिमा कारोबार भएको छ त्यसको आधारमा फेरि अब यतातिर रेगुलर सेसनमा चाहिँ कारोबार हुन्छ होइन, त्यसरी आएको हुन्छ। अर्को दिनको चाहिँ त्यही नै हो सर। अब प्री ओपनमा डिफ्रेन्स भयो भने चाहिँ त्यही तलमाथि भएर रेगुलर सेसनमा आउँछ, होइन सेम कारोबार भएन भने चाहिँ सेम प्राइस यतातिर रेगुलर सेसनमा आउने गर्छ। सुरज सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Bhuwan सरले म्याम साह्रै डुबेको यसमै निक्लिने हो, अब 35% लस छ आफ्नो क्यापिटल, अहिले 0 सेयर एचआरएल। सिपमा लगानी गर्दैछु भन्नुभएको छ। ठिक छ सर, अब सिपमा पनि एसआइपी पनि अब गर्नु पऱ्यो नि त कसैले न कसैले होइन। अब इन्ट्रेस्ट हो मान्छेको होइन, कसैलाई एसआइपी मनपर्छ, कसैलाई स्टक मार्केट मनपर्छ, कसैलाई कम रिस्क लिन मनपर्छ, कसैलाई हाई रिस्क लिन मनपर्छ होइन। कम रिस्क लिनेहरूले एसआइपी गर्ने हो, हाई रिस्क लिनेले सेयर बजारमा ट्रेड गर्ने अथवा ट्रेड इन्भेस्टमेन्ट सेयर बजारतिर लाग्ने हो होइन। अब यो मध्ये हजुर चाहिँ केही कम रिस्क लिन चाहनुभयो त्यो चाहिँ अब बेटर आइडिया नै हो। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. एमकेएचसीको selling point भन्नुभएको छ। एमकेएचसी अहिले चाहिँ बाई जोनमा छ है, आज 390मा रहेछ, 5 अङ्कले आज गिरावट देखियो। लगभग 380 यसको बाई रेन्ज होस्, 370देखि 80। यो चाहिँ केही लो क्यापमा हो, आज घट्दै गर्दा भोल्युम छैन होइन। यो चाहिँ 24 लाख झन्डै 23,52,000 किता 2026 2/7 प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टल पनि अब इपिएस डिपिएस राम्रो आएको छ। नेटवर्थ त अब नयाँ कम्पनी प्रमोटर अनलक हुनेछ, 63को मात्रै देखिन्छ। ग्रोथ रेट यसको प्लसमा छ अहिले यति बेला। कम्पनीले राम्रै ग्रोथ गर्न लागेको हो कि जस्तो चाहिँ देखिन्छ र लो क्याप मध्येबाट सस्तो मूल्य 400 बिलोमै छ। अब यो रेन्जमा चाहिँ यो कम्पनीलाई फोकस गर्न सकिन्छ। 370देखि 80को एरिया चाहिँ नयाँ बाई पनि गर्न मिल्छ। माथि पर्नु भएको छ भने थप्न पनि मिल्छ। अब यसको रेजिस्टेन्स एउटा त नजिकै 420 नियर छ, त्योभन्दा माथि गयो भने लगभग 460देखि 80सम्मको एरिया चाहिँ टार्गेट राख्न सकिन्छ। सुन्दर सरले राधे युएमआरएच एसएमजेसी एनालाइसिस गरिदिनु म्याम भन्नुभएको छ। यो कम्पनीहरूमा त अहिले केही मुभमेन्ट चाहिँ देखिँदैन। राधे अपरेटरहरूले माथि पुर्याएका हुन्, झर्दो क्रममा छ। 1,84,00,000 किता फन्डामेन्टली त राम्रै छ, तैपनि करेक्सन सकिएको छैन यसको। लगभग 700 नियर 680देखि 700सम्म चाहिँ 680 नियरै आउँछ कि जस्तो पनि देखिएको छ। सेन्टिमेन्ट हेर्दाखेरि यही नेगेटिभ नै देखिएको छ होइन। अब हजुरको के कस्तो छ हजुरले आफै डिसिजन गर्न सक्नुहुन्छ। युएमआरएच भनेको चाहिँ केही लो क्याप हो के अरे हाइड्रोमा। अब यसको चाहिँ सेन्टिमेन्ट केही पोजिटिभ हुन खोजेको छ। यो चाहिँ पछिल्लो समय चाहिँ त्यति धेरै समय बढ्न त सकेन, तैपनि एउटा मुभ लिइसकेको रहेछ यसले। 46,08,000 किता 2023मै प्रमोटर अनलक भएको छ र यतातिर फन्डामेन्टली पनि राम्रो छ, यसको रिपोर्ट राम्रो आएको छ। 111को नेटवर्थ, इपिएस डिपिएस 23को देखिन्छ, 569मा रहेछ। यो पनि 550देखि 60को एरिया चाहिँ बाई जोन हो। यतातिर नयाँ इन्ट्री पनि गर्न मिल्छ, छ भने चाहिँ हजुरले होल्ड नै गर्न सक्नुहुन्छ, राम्रो कम्पनी। एसएमजेसी भन्नुभएको छ। एसएमजेसी यो पनि अहिले घट्दो क्रममा छ है। एसएमजेसीको चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ देखिन्छ। यो पनि लो क्याप मध्येको 45,75,000 2026 3/31मा प्रमोटर अनलक हुँदै रहेछ। 108को नेटवर्थ, इपिएस डिपिएस इपिएस प्लस 10को देखियो। 490 सपोर्ट छ, आज 505मा छ। 480देखि 90को एरिया यो पनि नयाँ बाई गर्ने एरिया। माथि पर्नु भएको छ भने यता स्विङ लोमा थप्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ लगभग 560देखि 580सम्मको टार्गेट राखेर होल्ड गर्न सक्नुहुन्छ अथवा नयाँ बाई गर्न सक्नुहुन्छ। सुरज सरले पिआरआइएन नोबेल जिएफसिएल ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। पिआरआइएन अब अहिले लिने रेन्जमा छ है, 675मा रहेछ। 650 नियर चाहिँ पिआरआइएन तपाईँले बाई गर्न सक्नुहुन्छ अथवा छ भने होल्ड गर्नु, त्यो एरियामा चाहिँ हजुरले रिएड पनि गर्न सक्नुहुन्छ। पिआरआइएनको विकली हेरेर 44ले केही किता अकुमुलेसन गरेको देखियो, 6500, 36को 3800, 39को 3200 भने यता 58को सप्लाई चाहिँ 9800 अनि 26, 67 अनि 56को रहेछ सप्लाई। अहिले चाहिँ होल्डिङभन्दा सेलिङ नै ज्यादा देखिन्छ। 684को रेन्जमा चाहिँ होल्डिङ देखियो अथवा बाई देखियो। 675 छ अहिले बाई रेन्जमा हो, 650 नियर बाईको लागि हेर्न सक्नुहुन्छ। नोबेलको सेन्टिमेन्ट नेगेटिभ हुनसक्छ होइन, जम्मा 12% क्यास छ। अब यसमा चाहिँ आजको क्यान्डल भनेको त एकदम माथि पुगेर पनि अब तलसम्म आएको छ। हुन त अब यो सेन्टिमेन्ट हेर्दाखेरि अब यो इन्भर्टेड ह्यामर टाइपको क्यान्डल पनि हो, भल्युम पनि छ होइन। आज भल्युममा पनि कारोबार भएको देखियो तर पछि तल आएको छ। इन्भर्टेड ह्यामर डाउन ट्रेन्ड नै छ होइन, त्यस्तो पनि हुनसक्छ, तर अन्तिममा चाहिँ केही सेलिङ प्रेसर चाहिँ देखिएको छ यसमा। नोबेल अब 500 बाई रेन्ज हो भनिरहेको थिएँ मैले। अब सेन्टिमेन्ट चाहिँ भोलिको के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। अब आजको यसको बोनसले चाहिँ कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ है। यसको होल्डिङ हेर्दाखेरि चाहिँ पछिल्लो समय 17 नम्बर ब्रोकरले अलिअलि किता उठाएको रहेछ, 24,500 किता भने यतातिर 48ले 12,500 किता सेल गरिरहेको छ भनेपछि यसको चाहिँ बिस्तारै अकुमुलेसन नै ज्यादा देखिन्छ। ब्याङ्कहरूमा चाहिँ बिस्तारै अकुमुलेसन छ भन्ने चाहिँ देखिन्छ। ब्याङ्कहरू धेरै बटममा आइपुगेका छन्, त्यति धेरै त अब घट्दैनन् जस्तो लाग्छ मलाई। तर अब मोमेन्टम चाहिँ अलिकति क्यास बोनसलाई फोकस गर्ने र त्योभन्दा पनि अलिकति कमै बोनसहरू क्यापासिटीभन्दा पनि कमै दिएको अवस्थाले गर्दाखेरि पनि लगानीकर्ताहरू केही नेगेटिभ हुन सक्ने सम्भावना चाहिँ छ। तर नोबेल ब्याङ्कहरू चाहिँ नोबेल अथवा अन्य ब्याङ्कहरू अहिले यो समयमा चाहिँ होल्ड नै गर्ने सिचुएसनमा देखिन्छन्। जिएफसिएल यो पनि के अरे फाइनान्समै केही राम्रो मध्येको कम्पनी हो, आज अलिकति नेगेटिभ भएछ होइन। अब यसको सपोर्ट भनेको 570, 550देखि 70को एरिया स्ट्रङ डिमान्ड जोन छ। यो चाहिँ नेटवर्कको हिसाबले एकदमै राम्रो कम्पनी, 232को नेटवर्क रहेछ। एनपिएल अलिकति हाई हो तैपनि त्यस्तो धेरै खराब कम्पनी चाहिँ देखिएन। 46,36,000 किता। यो 570 नियर चाहिँ मजाले बाई गर्न मिल्छ यो कम्पनी। फाइनेन्सबाट चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि नै पनि, लङ टर्मभन्दा पनि मिड टर्मको लागि चाहिँ यो कम्पनी राख्न मिल्ने देखियो है। छ भने चाहिँ होल्ड नै गर्नुभयो हुन्छ।
जिएफसिएलको के छ अरू ब्रोकर होल्डिङ पनि हेरौँ। पछिल्लो समय 99 र 66को रहेछ, अनि 56 80 45को रहेछ भने यतातिर 14को सेलिङ रहेछ, 11,000 5,000 अनि गएर 5,000 4,000 4 39 57को रहेछ, 594। अहिले पछिल्लो समय चाहिँ सेलिङकै क्वान्टिटी बढी देखिन्छ होइन, होल्डिङ भन्दा पनि, तर चाहिँ अलिकति तलतिर यसलाई चाहिँ किता अकुमुलेसन गरेर राख्न सकिन्छ। उमङ्ग सरले नमस्कार, तपाईँको वाट्सएप ग्रुप छ भने जोडिन के गर्नुपर्छ भन्नुभएको छ। डिस्क्रिप्सनमा लिङ्क पनि छ हजुर, त्यो फ्री ग्रुपमा पनि जोडिन सक्नुहुन्छ अनि नम्बर पनि छ त्यहाँनिर, वाट्सएप म्यासेज पनि गर्न सक्नुहुन्छ सर। एमएलबिबिएल के गर्ने, बाई गर्न सकिन्छ सन्डे, कतिमा बाई गर्ने भन्नुभएको छ। अब अस्ति पोजिटिभ सर्किट लाग्यो, आज झन्डै 6%ले घट्यो कि क्यारे है, झन्डै 6%ले घट्यो। अब यसलाई बाई गर्ने भनेको यो 1520 नियर है, 1500देखि 1520सम्म चाहिँ बाई गर्न सकिन्छ। यो फन्डामेन्टली राम्रो मध्येको हो होइन, कम्पनी चाहिँ केही लो क्याप पनि हो, 10,97,000 किता, 1500को नजिकतिर हजुरले रिस्क लिन सक्नुहुन्छ। ठकुरी सरले एचआरएल 860को बाई चाहिँ के गर्ने भन्नुभएको छ। अब 820 अलिकति 30 बिलो झरिसकेको छ, 800 नजिक आउँछ भने एभरेज गर्ने सर। अब बिस्तारै मोमेन्टम हेरेर पछि एभरेज गर्नु होला, अहिले प्यानिक नहुनु यसमा। इन्दु म्यामले ma'am SMB buy zone please भन्नुभएको छ। एसएमबी चाहिँ अब लो क्यापमा हो माइक्रो फाइनेन्सबाट होइन, फन्डामेन्टली पनि राम्रै छ त यो कम्पनी पनि, एनपिएल पनि एकदम म्यानेज गरेको छ, 2 बिलोकै छ। अब 39को रहेछ डिपिएस होइन, किता पनि थोरै छ, 3,67,000 किता। अब यो लगभग 2100 भनेको यसको सपोर्ट नै हो जस्तो लाग्छ। 2100तिर चाहिँ हजुरले पार्सियली बाई गर्न सक्नुहुन्छ र केही समय होल्ड गर्नुभयो भने एउटा राम्रो रिटर्न दिन सक्ने कम्पनी माइक्रो फाइनेन्सबाट एसएमबी पनि देखिन्छ। टिटिएल के गर्ने भन्नुभएको छ इन्दु म्यामले नै। टिटिएल त अब अहिले मुभमेन्ट आइसकेको छैन, एक दिन बढ्न कोसिस गरेको थियो, आज फेरि केही सेन्टिमेन्ट थोरै 3 अङ्कले मात्रै घटेको छ। अहिले होल्ड नै गर्नु न है, जे छ होल्ड गर्नु, अलिकति मोमेन्ट वेट गर्नुभयो भने चाहिँ लगभग 900सम्मको स्विङ जान्छ कि। भक्तबहादुर सरले सिस मैले बेन्जामिन ग्रामको फर्मुला लगाउँदा र तपाईँको एनालाइसिस हेर्दा सही लागेर बुक क्लोजको अघिल्लो दिन 670मा सबै पैसा लगाएँ, एमइएन किने। ठिकै छ सर, राम्रो कम्पनी किन्नु भएको छ होइन, अब होल्ड गर्नु, यसले चाहिँ राम्रै रिटर्न दिन्छ पछि। शिव सरले म्याम रिदी एभरेज गरौँ कि सिफ्ट 275को छ भन्नुभएको छ। रिदी पनि सस्तो मध्येबाट हो हाइड्रोमा। अब यस्तो कम्पनीहरू अलिकति बढ्न सकिरहेको छैनन्, सपोर्टमा आइपुगेको छ। अब सिफ्ट गर्नुभन्दा पनि अहिले होल्ड नै गर्नु न है। 210 यसको स्टप लस भनेको तपाईँको 215 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नु, नत्र भने होल्ड नै गर्नु। अब 100 को नेटवर्थ अनि पिएसडिपिएस पनि प्लसमा रहेछ, होल्ड गर्न सक्नुभयो भने पछि मुभमेन्ट लिँदाखेरि चाहिँ यिनी कम्पनीहरूले राम्रै रिटर्न दिन्छन् जस्तो लाग्छ है मलाई, प्यानिक नहुनु भयो हुन्छ। रामकृष्ण सरले ओएचएलको टार्गेट कति हो भन्नुभएको छ। ओएचएल अब अहिले किन्ने रेन्जमा छ होइन। ओएचएल चाहिँ सस्तो कम्पनी पनि हो, सस्तो भन्दा पनि लो क्यापमा मध्येबाट केटिएल ओएचएल राम्रो कम्पनी हो, सस्तो भन्दा पनि फन्डामेन्टल राम्रो कम्पनी। यसमा इपिएस डिपिएस त माइनसमा होला रिपोर्ट, तर नेटवर्कको हिसाबले एकदम राम्रो छ। 328 भनेको कम्पनी स्ट्रङ छ है भन्ने देखिन्छ यो नेटवर्कको हिसाबले हेर्दाखेरि। ग्रोथ रेट त धेरै माइनसमा छ होइन, अहिले पछिल्लो समय चाहिँ होटलहरूमा अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ परेको देखिन्छ, तर लामो समयदेखि साइडवेज छ। यो चाहिँ बाई जोनमा 680 नियर चाहिँ यो बाई गर्न सकिन्छ। यसको टार्गेट भनेको हजुरले लगभग 760 अनि गएर 800सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। समताको टार्गेट भन्नुभएको छ, समता अहिले टार्गेट भन्दा पनि बाई रेन्जमा छ सर। अब यसलाई चाहिँ अहिले बाई गर्न सकिन्छ, 800 नियर बाई गर्न सकिन्छ अनि यसको टार्गेट भनेको 900देखि 1000सम्मको राख्न सक्नुहुन्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। मुकुन्द सर नमस्कार, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much sir. Chulai Rao sir, विश्लेषण साह्रै राम्रो लाग्यो, भिडियोमा राख्नुभएको विचारप्रति 100% सहमत छु, धन्यवाद भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर। जिओएस सरले हजुरको भिडियो साह्रै राम्रो लाग्छ भन्नुभएको छ, thank you so much sir. Jhalak सरले आरएलएफएल बाइजोनमा हो र म्याम भन्नुभएको छ। फाइनेन्समा ट्रेडिङ स्टक चाहिँ हो होइन आरएलएफएल, तर चाहिँ एउटा मुभ लिन खोजेको थियो अनि करेक्सनमै देखियो। अब लगभग अब यो 420 नियर चाहिँ बाई देखिन्छ है, 430 बिलो अनि 420 नियर चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ ट्रेडिङ स्टक सस्तो मध्येबाट। अब यसको अप्सनमा हजुरले बिएफसी पनि हेर्न सक्नुहुन्छ है, आरएलएफएल, बिएफसी अनि गएर एसएफसिएल यिनी कम्पनीहरू चाहिँ अलिकति ट्रेडिङ स्टक फन्डामेन्टल राम्रो छैन तर ट्रेडरले चाहिँ मन पराउने स्टक चाहिँ हुन्। अब अलि राम्रो मध्येबाट चाहिँ अब एमपिएफएल, एमएफआइएल, एसआइएफसी अनि गएर जिएफसिएल लगायतका कम्पनी हेर्न सक्नुहुन्छ।
केशव सरले हिमस्टार र सानवीको एनालाइसिस गरिदिनु न, ब्रोकर होल्डिङ पनि एनालाइसिस गराउन म्याम भन्नुभएको छ। यिनी कम्पनीहरूमा चाहिँ अलिकति मुभमेन्ट आउन खोजेको जस्तो पनि देखिन्थ्यो है। हिमस्टार आज चाहिँ अलिकति इन्डिसिजन क्यान्डल बनाएछ, 10 अङ्क ग्रिन सरी घटेछ। आज भोल्युम सहित केही सेन्टिमेन्ट नेगेटिभ चाहिँ देखियो होइन। भोल्युम आज सेलिङ नै छ। अब यसको चाहिँ 950 नियर वेट गर्दा हुन्छ है, 950तिर। अब हजुरको के छ, हजुर प्रोफिटमा हुनुहुन्छ भने चाहिँ अब भोलिको मुभमेन्ट हेरेर स्विङतिर यसो एकचोटि पार्सियल्ली बुक गर्नुभए पनि हुन्छ। अब होइन भने यदि भोलि पोजिटिभ भयो भने होल्ड गर्नु। अब मेन कुरा भोलिको क्यान्डलले डिसिजन गर्छ। आज हेर्दाखेरि चाहिँ अलिकति इन्डिसिजन देखियो। हिमस्टार यसको विकली चार्टमा हेरौँ, मन्थली त के होल्डिङ 41को रहेछ 19,000 किता, अनि 63को 9,000, 71, 29 अनि 74को रहेछ भने 48ले 22,000 किता सप्लाई दिएको छ। अलिकति सेलिङ नै ज्यादा देखिन्छ है यो हिमस्टारमा चाहिँ। 982को रेन्जमा रहेछ एभरेज प्राइस, अहिले 1010मा छ। त्यही नै हो, अब भोलिको क्लोजिङ हेरेर डिसिजन लिनुपर्ने भयो। मलाई लाग्छ यो अहिले करेक्सनमा आयो भने फेरि पनि 950 नियर आउन सक्छ, एकचोटि बुक गर्नुभयो हुन्छ। सानवी भन्नुभएको छ, सानवी पनि अब सानवी होइन, हिमस्टार र सानवी हो। यसमा पनि केही करेक्सन चाहिँ देखियो, 20 अङ्कको मूल्य गिरावट। अब यो फन्डामेन्टल त राम्रै छ, यो कम्पनी नयाँ कम्पनी र अलिकति किता धेरै छ यसको, 37,85,000 किता, त्यस्तो अरूको चाहिँ 10-11 लाख किता छैन, तर एउटा पोजिटिभ मोमेन्टममा छ। आजको स्ट्रङ सेल सिग्नल चाहिँ देखिँदैन, अब यसलाई चाहिँ वेट नै गर्नुभयो हुन्छ। यसको स्टप लस भनेको भोलिको दिनमा 650 बिलो क्लोजिङ दिन्छ भने स्टप लस अथवा निस्किनु भयो हुन्छ। अनिता म्यामले नमस्ते म्याम भन्नुभएको छ, नमस्ते। GCIL 574को बाई हो, के गर्दा बेस्ट डिसिजन होला, प्लिज हेल्प मी भन्नुभएको छ। GCIL यसको त बोनस पनि छ, अब खानु न हजुरले 451मा हजुरको चाहिँ 574 बोनस खानु, अनि घटिसकेपछि बोनस पछि प्राइस एडजस्टमेन्ट हुँदाखेरि चाहिँ हजुरले त्यहाँनिर प्राइस घट्छ होइन, त्यो बेला चाहिँ एभरेज गरेर WCC घटाउन सक्नुहुन्छ है। बलराज सरले सागरको रिपोर्ट अचानक डाउन आयो भन्दै भन्छन् नि म्याम, चलखेल त होइन, कन्फ्युज पो बनायो त भन्नुभएको छ। अब यस्तो चलखेलहरू भइरहन्छन् होइन। अब लगभग 2000 पुगेको स्टकमा चाहिँ अब नेगेटिभ सेन्टिमेन्ट अथवा सेलिङ आउने टाइम नै भएर सेलिङ आएको हो होइन। एकचोटि अब आइपिओबाट 1000को कम्पनी 20,000 अथवा 18-19 हजार पुग्दाखेरि त जसले पनि बेच्न चाहन्छ नि होइन, त्यो हिसाबले अब रिपोर्ट पनि केही कमजोर आएको होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर चाहिँ एकचोटि प्रफिट बुक गर्ने बेला चाहिँ भएको है। हरिशरण सर, सिस ब्याङ्क अकुमुलेट गर्ने टाइम हो कि एकछिन वेट गर्ने होला, 2-3 महिना वेट फरक पर्दैन। प्रभु 187मा बाई गरेको अनि एड गर्न मन छ के भन्नुहुन्छ भन्नुभएको छ। अब ब्याङ्क चाहिँ अहिले हतार नगर्नु छ नि, यो रेन्जमा चाहिँ फेरि पनि पाइन्छ। ब्याङ्क बढेर एक दिन सर्किटै लाग्यो भने पनि 10 रुपियाँ बढ्ने हो होइन, 10-15 रुपियाँ। त्यो कारणले गर्दा पहिला 1-2 दिन पोजिटिभ मुभमेन्ट भइसकेपछि कन्फर्मेसन पछि मात्रै बाई गर्नुभयो हुन्छ। अब 180 नियर प्रभु एड गर्न मिल्छ, तर अहिले अलिकति नेगेटिभ सेन्टिमेन्ट छ होइन, यसको नेगेटिभ न्युज छ, त्यो कारणले गर्दा अहिले यसलाई पनि पर्खिनु भयो हुन्छ। ममता सरले नमस्ते म्याम, बोनस सेयर खातामा आउने कति दिन लाग्छ भन्नुभएको छ। बोनस सेयर त लगभग अनाउन्समेन्ट पछि कम्तीमा पनि 3 महिना लाग्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ है। ध्रुव सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. यो आइडी मैले पढ्न जानिनँ। आरएनएलाई बाइजोन कति होला सिस्टर भन्नुभएको छ। आरएनएलाई लाइफ इन्सुरेन्समा सस्तो मध्येबाट केही राम्रो कम्पनी चाहिँ हो। यो 460देखि 70को एरिया बाइजोन देखिन्छ है। यो 19को इपिएस डिपिएस 154को नेटवर्थ राम्रै छ कम्पनी, ग्रोथ रेट प्लसमा छ। 1 करोड 56 लाख किता। यसको चाहिँ लगभग 470 नियर बाईको लागि हेर्नुहोला। बिजिजी सर नमस्ते म्याम, मैले एचपिसी 288 र प्रभु ब्याङ्क 188मा बाई गरेँ, यसको प्रफिट टार्गेट र स्टप लस कति हो, यहाँले दिनुभएको सुझावको लागि आभारी हुने थिएँ भन्नुभएको छ। एएचपिसी राम्रै मध्येको कम्पनी हो होइन, अब यसको 8% बोनस छ कि क्यारे, तर अब सस्तो मध्येको पनि हो। किता अलिकति धेरै छ, 3 करोड 85 लाख किता, फन्डामेन्टल अब मिडियम खालको, नेटवर्थ 113को, इपिएस अहिले अलिकति कममा छ, यसको इपिएस 11को थियो पहिला फोर्थ क्वार्टर रिपोर्ट, त्यही अनुसार यसको 8% बोनस पनि छ होइन। फन्डामेन्टली मिडियम खालको कम्पनी चाहिँ हो। अब अहिले बटममा छ, यति बेला हजुरले बेच्नुभन्दा चाहिँ अब बिस्तारै अलिकति मोमेन्टम आएपछि अलिकति बजारमा भोल्युम बढ्न लागेपछि चाहिँ हजुरले रिएड गर्नुभयो हुन्छ। 281 288 धेरै लसमा हुनु हुँदैन, तर बजारको सेन्टिमेन्ट अलिकति साइडवेज भइरहेको बेलामा यदि प्यानिक हुनुहुन्छ र बढेन भन्ने लाग्छ भने धेरै लसमा पनि हुनु हुँदैन। केही किता हजुरले सेल गरेर सिफ्ट पनि गर्न सक्नुहुन्छ एएचपिसीमा, होइन भने बोनस खान पनि सक्नुहुन्छ। अलि मिड टर्मको लागि ठिक छ यो। पर्बुमा पनि सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन सकेन, अहिले चाहिँ अलिकति ब्याड न्युज छ यसको चाहिँ होइन। यो अलिकति के के काण्ड छ यसमा चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ यसमा अझै पनि केही 180 नियर आउँछ कि अथवा यही रेन्जमा साइडवेज हुनसक्छ अलि लामो टाइम, यसमा पनि अहिले थप्नुभन्दा पनि वेट गर्नुभयो हुन्छ। दिपक सरले हेमस्टार होल्डर सेल म्याम भन्नुभएको छ, मैले हेमस्टारको अघि एनालाइसिस गरिसकेँ सर। दिपेन्द्र सरले इपिएस कति भयो भने राम्रो हुन्छ भनिदिनु न भन्नुभएको छ। इपिएस जति धेरै भयो त्यति राम्रो सर, किनभने इपिएस भनेको अर्निङ पर सेयर, हामीले लगानी गरेको सेयरले चाहिँ पर किता कति इन्कम दिन्छ भन्ने कुरा यसले जनाउँछ भने हामी त जति धेरै इन्कम भयो त्यति धेरै राम्रो नि त हामीलाई त होइन। त्यो कारणले गर्दा यो चाहिँ जति धेरै भयो त्यति राम्रो। इपिएस 20भन्दा माथि भएको झनै बेटर, त्योभन्दा कम छ भने पनि कमसेकम 10भन्दा माथि भयो भने कमसेकम 5-7% बोनस देला भन्ने हो। 20सम्मको भयो भने तपाईँले 15-16%, 17%को आशा गर्न सक्नुहुन्छ। त्योभन्दा माथि भयो भने अब 25-30 भयो भने कमसेकम 20%को हामी आशा गर्न सक्छौँ। त्यो कारणले गर्दा इपिएस जति धेरै भयो त्यो राम्रो। अर्कोमा म्यामले म्याम नमस्कार, सन्डेको लागि दुईवटा फन्डामेन्टल राम्रो इन्भेस्टमेन्ट सेक्टर भनिदिनु न भन्नुभएको छ। यसको लागि त अब आज अब सन्डे, हिजो सन्डे गइसक्यो होइन, सन्डेको लागि भन्नुभएको थियो। मार्केट घट्दैछ, मार्केट 2600को नजिक आइसकेको छ। अब यति साइडवेज प्लस अब के छ करेक्सन अब सकियो कि सकिएको छैन अझै पनि कन्फर्म भइसकेको अवस्था छैन। तर मलाई लाग्छ 2600 अथवा 2590 भन्दा बजार धेरै तल त नजाला। तर अब यसको लागि त फेरि पनि अब हाइड्रो सेक्टर नै हो हजुरले हेर्ने भनेको। हाइड्रोबाट राम्रो फन्डामेन्टल राम्रो भएको स्टकहरू हेर्न सक्नुहुन्छ। अनि त्यो बाहेक चाहिँ अब अरू कुन हेर्नुहुन्छ खोइ, अब अलिकति इन्भेस्टमेन्टबाट चाहिँ अब अहिले हाई क्याप नै छ, अलिकति मिड क्यापवाला कम्पनीहरूलाई फोकस गर्नु न है। अब जस्तो शिवम ट्रेडिङ स्टक होइन, अलिकति मिड टर्मको लागि हेर्नुहुन्छ भने शिवम हेर्न सक्नुहुन्छ, सोना हेर्न सक्नुहुन्छ। अनि गएर यतातिर अब एमइएनको त प्राइस एडजस्टमेन्ट भइसकेको छ, त्यो बाहेक अरू अलिकति मिड क्यापवाला हेर्नुभयो पनि हुन्छ। यसको लागि चाहिँ अब मैले वाच लिस्ट पनि अस्ति बनाएको थिएँ, एनजिपिएल पनि अकुमुलेसनमा छ जस्तो लाग्छ मलाई। अनि एमकेएससी हेर्न सक्नुहुन्छ। त्यसै गरी टिबिसिएलमा पनि केही मोमेन्टम हो कि जस्तो लाग्छ। जस्तो एमइएल आरएजिसिएल सस्तो मध्येबाट अलिकति मिड टर्मको लागि हेर्न सक्नुहुन्छ हाइड्रोबाट हेर्दाखेरि चाहिँ। अब अरू चाहिँ त्यति मोमेन्टम देखिएको छैन है। गौरव सरले बिएफसी 600को डब्लुएसिसी चाहिँ एभरेज गर्दा हुन्छ होला भन्नुभएको छ। बिएफसी घट्यो भने एभरेज गर्दा हुन्छ, ट्रेडिङ स्टक हो, फन्डामेन्टल राम्रो छैन, अब धेरै घटेको छ होइन। अब 485, 460, 460देखि 70को एरिया अथवा तल आउँछ भने चाहिँ 450देखि 460सम्म चाहिँ हजुरले एभरेजको लागि हेर्न सक्नुहुन्छ। विक्रम सरले चाहिँ गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ सर। तेज कुमार सरले चाहिँ नमस्ते भन्नुभएको छ, नमस्ते। जयन्त सरले गुड मर्निङ म्याम भन्नुभएको छ, गुड मर्निङ सर। जगदीश सरले सिस एनएमएल बिबिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। यो त बढ्न बाँकी नै छ अहिले टार्गेट भन्दा पनि अब यसलाई चाहिँ अहिले बाई रेन्जमा देखिन्छ, बाईको लागि हेर्न सक्नुहुन्छ है। बाई गर्ने जोन भनेको यो 650 नियर हो। यसको टार्गेट चाहिँ अब फर्स्ट टार्गेट यतै 700तिरै देखिन्छ, त्यसपछि माथि गयो भने 750देखि 780सम्मको टार्गेट राख्न सक्नुहुन्छ। रामकृष्ण सरको ओएचएल समता मैले हेरिसकेको छु होला है। श्याम सरले मावेल बाई रेन्जमा हो र म्याम भन्नुभएको छ। यो नयाँ कम्पनी ठ्याक्कै टेक्निकल्ली भन्न सकिँदैन सर है। यस्तो कम्पनीहरूमा चाहिँ मैले त त्यति धेरै फोकस नगर्नु भन्छु मैले। अब आज चाहिँ अथवा हिजो चाहिँ केही सेलिङ देखियो पछिल्लो समय, अहिले बाई रेन्जमा होइन जस्तो देखियो, 660 नियर बाईको लागि हेर्नु होला। राजेन्द्र सरले एनएमबिएमएफको बाई पोइन्ट भन्नुभएको छ। सस्तो मध्येबाट लिन मिल्ने कम्पनी चाहिँ हो यो होइन, त्यस्तो स्ट्रङ मोमेन्ट चाहिँ छैन। यसको बाई जोन भनेको लगभग 660देखि 80को एरिया हेर्नु होला। रुद्र सरले धन्यवाद भन्नुभएको छ, धन्यवाद सर। गौरव सरको बिएफसीवाला कमेन्ट मैले हेरिसकेँ। प्रधान सरले नमस्कार भन्नुहुन्छ। सुरेश सरले लभ रियाक्ट पठाउनु भएको छ, सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहेँ। हरिप्रसाद सरले सिआरआई र पिआरआइएनको कुनको अवस्था राम्रो, कुन किन्नु भन्नुभएको छ। पिआरआइएन बेटर सर, लो क्यापमा पनि केही अब मोमेन्टम पनि आउला जस्तो लाग्छ मलाई। पिआरआइएन मैले बेटर देख्छु। मुक्ति सरले एमइएचएल र टिबिसिएल रेडी टु फ्लाई भन्नुभएको छ। अब एमइएचएल त लगभग अब रेडी होइन कि एमइएचएल अब बढिसकेको छ, यसमा रिस्क लिनुभन्दा जे छ होल्ड गर्ने, नयाँ इन्ट्रीको लागि चाहिँ मैले वेट गर्नु भन्छु है। अब लगभग 510तिर चाहिँ स्ट्रङ रेजिस्टेन्स छ। अब त्यो एरिया अलिकति इन्डिसिजन नेगेटिभ खालको क्यान्डलहरू बन्दै गर्दा पनि अब यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट बनाएर आज यसमा केही अपरेटर रहेछन् भन्ने त देखियो। अब जुन कुनै बेला पनि सप्लाई दिन सक्छन् होइन, त्यसरी हेर्दाखेरि चाहिँ अब रिस्क लिन चाहिँ अलिकति मैले सल्लाह दिँदिनँ। टिभिसिएलमा पार्सियल्ली रिस्क लिन मिल्छ है, यो पनि लो क्याप हो, मोमेन्टम केही पोजिटिभ देखिन्छ। गौरव सरको एसएचएल 300को डब्लुएससी थियो, के गर्ने होला? एसएचएल अहिले होल्ड नै गर्नु सर है। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर, नमस्ते म्याम, हजुरले गरेको एनालाइसिस साह्रै राम्रो छ, नियमित सुन्छु, हजुरलाई मेरो हृदयदेखि नै नमन छ भन्नुभएको छ, धन्यवाद सर। 250को 22 ऊर्जा, यसको एनालाइसिस भन्नुभएको छ। ऊर्जा पनि अहिले अब यस्तो कम्पनीमा मुभमेन्ट नै छैन होइन, अब साइडवेज भएको स्टक कसरी बेच्नु भनौँ। यो 220 भनेको यसको सपोर्ट हो, यहीँनिर आइपुगेको छ, धेरै तल नआउला। 220 बिलो लाग्छ भने चाहिँ अब अलिकति फेरि 10 रुपियाँ तल आउन सक्छ, तर अब यो रेन्जमा यिनी स्टकहरू बेच्नुभन्दा जति तल आउँछ म एभरेज गर्छु भन्ने तरिकाले ढुक्क भएर बस्नुभयो हुन्छ। यो पनि 1 करोड 98 लाख किता र फन्डामेन्टल पनि राम्रो छ। इपिएस टिपिएस 13को देखिन्छ, नेटवर्थ पनि 90 प्लसको छ होइन, ग्रोथ रेट त अझै पनि माइनसमा रहेछ, तैपनि अब राम्रै छ। रिपोर्टहरू हेर्दा गत वर्षको भन्दा धेरै राम्रो देखिन्छ। यो रेन्जका स्टकहरू चाहिँ यो हाइड्रोमा पछि राम्रो बढ्ने चान्स देख्छु मैले, अहिले होल्ड नै गर्नुभयो हुन्छ। मुकुन्द सरले thank you very much sister भन्नुभएको छ, हजुरलाई पनि thank you sir, हजुर नियमित सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदम हृदयदेखि नै धन्यवाद। शैलेन्द्र सरले म्याम नमस्ते, जोशीको राइट सेयर कहिले आउँछ भन्नुभएको छ। अब राइट सेयर अब आउला सर, टाइम भएपछि, अब टाइम लगभग लगभग हुन लाग्यो जस्तो लाग्छ मलाई, सायद अब आउला। प्रशान्त सरले गुड एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much sir. Yogendra सरको लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। एमकेएससी र एसिएल बिएसएलको बाई एन्ड सेलिङ पोइन्ट भन्नुभएको छ। एमकेएससीको मैले भनिसकेँ सर। एसिएल बिएसएलको बाई जोन यो चाहिँ लगभग 970 नियर बाईको लागि हेर्न सक्नुहुन्छ। टार्गेट भनेको 1050, 1040देखि 1050 है। कुबेर सरले thank you भन्नुभएको छ, हजुरलाई पनि thank you sir. ICT 4D fact सरले अपी नै एनालाइसिस गर्नु न म्याम भन्नुभएको छ। अपी केही हेर्नुपर्ने छैन सर, अहिले बाई रेन्जमा छ, बिस्तारै पार्सियली बाई गर्न सकिन्छ। हाई क्याप हो, 280 नियर बाई रेन्ज, 6 करोड किता छ, फन्डामेन्टल राम्रै छ। यो कम्पनी मिड टर्मको लागि मजाले अकुमुलेसन गर्दा हुन्छ, थोरै थोरै किता। विमल सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। अनिस सरले जानकारीमूलक भिडियोको लागि धन्यवाद म्याम, राम्रा स्टक ल्याउनु भयो, रिस्क कम भएका नै धेरै रहेछन्, मेरो पनि नजरमा परेका केही स्टक परे निरन्तरता दिनुहोला भन्नुभएको छ, धन्यवाद सर हजुरलाई। यो हिजोको वाच लिस्ट भिडियोको कमेन्ट थियो। सुन्दर सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Dipesh सरको सरी दिपेन्द्र सरको मैले कमेन्टको रिप्लाई दिइसकेको छु। यो सरको नामै भन्न जानिनँ मैले, RNUT अनि के छ यो, good analysis ma'am, weekly informative watch list continue गर्नु होला भन्नुभएको छ, thank you so much. Bhim सरको लभ रियाक्ट छ, thank you so much. जिएचएलको target ma'am भन्नुभएको छ, यो कम्पनी बढ्न सकेन होइन, यस्तो कम्पनीहरूमा त्यति मुभमेन्ट छैन, तर यो मिड क्याप कम्पनीहरू अहिले बटममा आएर बसेका छन्। अब यो 200 नियर चाहिँ बाई गर्ने हो, यसको टार्गेट भनेको फर्स्ट टार्गेट 230 नियर नै छ, त्योभन्दा माथि गयो भने लगभग 260। सुरज सरको सिएलआई अपी केबिएल एसएचएचएलको भनिदिनु न सिस्टर भन्नुभएको छ। यिनी सबै कम्पनी अहिले चाहिँ बटममा छन्, सबै होल्ड गरेर बस्नुभयो हुन्छ सर। जयन्त सरको गुड मर्निङ म्याम भन्नुभएको छ, गुड मर्निङ। युएसबिएसएल छ म्याम, ए सरी युएलबिएसएल छ म्याम, यसको डब्लुएससी चाहिँ 3380 छ, हजुरको विचारमा विचार राखिदिनु होला भन्नुभएको छ। युएलबिएसएल यत्रो महँगो स्टकमा त मेरो खासै सिफारिस चाहिँ छैन, हजुर राम्रो प्रफिटमा हुनुहुँदो रहेछ, अहिले बटममा छ, अहिले होल्ड नै गर्नुभयो हुन्छ है सर। यो 3600 बिलो क्लोजिङ दिए निस्किने, नत्र भने होल्ड गर्नु। हजुरको त 3380को रहेछ, मजाले यत्रो प्रफिट हुँदा पनि मजाले होल्ड गरेर बस्न सक्नुहुँदो रहेछ, खुसी लाग्यो। ध्रुव सरको लभ रियाक्ट छ, thank you so much. Pradhan सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। सेती गण्डकी दिव्य महारथी सर हुनुहुन्छ होला, गुड मर्निङ म्याम, एचडिएचपिसी 203को डब्लुएसिसी चाहिँ के गर्ने होला? यो एचडिएचपिसीमा पनि त्यस्तो मोमेन्टम नै आएन है, एक दिन यसो बढ्न खोजेको थियो, दुई दिन त बढ्यो, त्यसपछि फेरि करेक्सन जहाँबाट बढाएको थियो त्यही एरियामा आइपुग्यो। अब 170 पर्खिने, त्यसपछि चाहिँ यसलाई एभरेज गर्ने सर है।
यसको फन्डामेन्टल ठिकै मिडियम खालकै छ, त्यस्तो राम्रो छैन। अरूको ग्रोथ भएर आएको छ भने यसको खासै ग्रोथ छैन, त्यही पनि ग्रोथ रेट चाहिँ प्लसमै रहेछ अझै पनि। 77को नेटवर्थ इपिएस प्लस 2को देखिन्छ। यसै गरी फेरि पनि कति बेला मुभ आउन सक्छ त्यो बेला चाहिँ निस्किनुपर्छ। 170 नियर आउँछ भने डब्लुडिसिसी घटाउँदा हुन्छ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन, नमस्ते म्याम, ऊर्जाको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ऊर्जाको मैले एनालाइसिस गरिसकेँ है, ब्रोकर होल्डिङ भन्नुभएको छ। अब यो चाहिँ पछिल्लो समयको यसो हेरौँ, 16 नम्बर ब्रोकरको रहेछ। विकली हेर्दा 42,000 किता भने 88ले 20,000 किता सप्लाई दिएको छ, 229को रेटमा रहेछ। अहिले पछिल्लो समय चाहिँ बाइङ भइरहेछ है, सेलिङ चाहिँ 0-0 हुँदै गर्दाखेरि जस्तै 20को 15,000 किता बाई हुँदा सेल छैन, यसको 16को 47,000 किता बाई हुँदा 5500 किता सेल गरिरहेको छ भनेपछि अब यिनीमा पनि किता अकुमुलेसन भएको छ भन्ने चाहिँ देखिन्छ। ऊर्जा मैले विकली हेरेको छु, मजाले होल्ड गर्नुभयो हुन्छ। अहिले 16कै मन्थली हेर्दा 1,19,000 किता छ भने 88ले जम्मा 43,000 सप्लाई दिइरहेको छ भनेपछि यसमा बिस्तारै किता अकुमुलेसनमा छ भन्ने देखियो ऊर्जा। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Suresh सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। मुकुन्द सरले गुड मर्निङ, नमस्कार सिस्टर भन्नुभएको छ। भीम सरको शुभ बिहानी सिस भन्नुभएको छ, धन्यवाद सबैजनालाई। अमर सरले म्याम समता एड गर्दा के होला, 810को बाई छ, थप्दा होला अझै भन्नुभएको छ। 800 नजिकतिर बिस्तारै पार्सियल्ली सर हतार नगर्नु भयो हुन्छ। जगदीश सर सिस एचआरएल एलबिबिएलको सपोर्ट बाई जोन भन्नुभएको छ। एचआरएल त अब 830 बाई थियो, अलिकति तल झरिसकेको छ, अब 800 नजिक पर्खिनु होला है। जगदीश सरको एसडब्लुबिबिएल एसकेबिबिएलको बाई जोन भन्नुभएको छ। एसडब्लुबिबिएल यो 760देखि 80को एरिया एसडब्लुबिबिएल, अनि एसकेबिबिएल हेर्नुहुन्छ भने यसको चाहिँ लगभग 850 नियर है buy zone. Vishnu Acharya sir EHPL buy zone अनि टार्गेट सिस्टर भन्नुभएको छ। इएचपिएलमा पनि अहिले त्यस्तो मोमेन्ट त छैन, यसको पनि प्रमोटर अनलक भएर 62 लाख किता भएको छ। यसको बाई जोन भनेको त लगभग 400 नजिकै पर्खिनु पर्ला जस्तो छ सर है। 410सम्म, 400देखि 410, 62 लाख किता हो, फन्डामेन्टली ठिकै छ होइन। अब यो रेन्जमा चाहिँ योभन्दा अझ राम्रो कम्पनीहरू पनि छन् लो क्यापको हेर्नुहुन्छ भने, तर अब यो चाहिँ तत्कालभन्दा पनि केही अलिकति तल आएर बढ्ला छ भने होल्ड नै गर्नु भए हुन्छ, अथवा 400देखि 410सम्म आउन सक्छ। अब हजुरको कतिको बाई छ, स्टप लस अथवा होल्ड गर्ने त्यो आफै डिसिसन गर्नु होला। बाई जोन भन्नुभएको छ, बाईको लागि अलि तल वेट गर्नु। गिरी प्रसाद सरले अब ब्याङ्कहरूले बजार लिड गर्ने चान्स कतिको छ त भन्नुभएको छ। अब बुल त म्याच्योर हुनको लागि त अब लाग्ला 1-1.5 वर्ष 2 वर्ष लाग्ला, त्यो बेलासम्म अब नेक्स्ट क्वार्टरहरूमा ब्याङ्कहरूको अवस्था सुध्रियो भने अहिलेको मौद्रिक नीतिले सपोर्ट गरेर त्यो अनुसारको ब्याङ्किङ सेक्टरलाई चाहिँ चलायमान बनाउन सक्यो भने चाहिँ लिड गर्ने चान्स देखिन्छ, तर अहिलेकै अवस्थामा चाहिँ मैले कमै देख्छु। शैलेन्द्र सरले एचआइडिसिएलपी बाई गर्दा हुन्छ म्याम, कति किता म्याम, किता कति छ भन्नुभएको छ। एचआइडिसिएलपी चाहिँ अब बाई गर्न सक्नुहुन्छ है, एचआइडिसिएलपी हजुरले बाई गरेर राख्न सक्नुहुन्छ। 180 नियर चाहिँ बाई जोन हो, अब योभन्दा तल आउँछ कि 170 आयो भने त झनै बेटर भइहाल्यो होइन। यसको चाहिँ अब यो प्रमोटर सेयर हो, कति किता भन्ने कुरामा पनि यसको चाहिँ अक्सनमा पनि नबिकेको कितालाई चाहिँ यहाँनिर ल्याएर प्रमोटरमा कारोबार हुने गरेको। अब यसको किता चाहिँ यहाँनिर छुट्टै कति किता छ भनेर चाहिँ यहाँ रिपोर्टमा देखिएन, यसलाई भित्री रिपोर्ट अध्ययन गर्नुपर्छ सर, मलाई चाहिँ एक्चुअली मैले अध्ययन गरेर हजुरलाई भन्छु है पछि। अनिता सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. ER Pokharel sir, यो म्युचुअलको प्रमोटर सेयर 1 28 40 12,840 किता छ, हजुरबुवाको नाममा छ अनि उहाँ एक्सपायर भएको 8-10 वर्ष भइसक्यो, नामसारी गर्नलाई के के डकुमेन्टहरू चाहिन्छ भनिदिनु न भन्नुभएको छ। यो चाहिँ मैले गरेको छैन एक्चुअल, त मलाई पनि 100% चाहिँ बुझ्नु नै पर्छ सर। अहिले मैले बुझ्दाखेरि चाहिँ जस्तै अब उहाँको एक्सपायर भएको मृत्यु दर्ता कपी होइन त्यो डकुमेन्ट, त्यसपछि चाहिँ अब उहाँको मृत्यु दर्तामा हुन्छ, नागरिकता छ भने नागरिकता नि खोज्ला, नभए त्यसको विवरण सबै मृत्यु दर्तामा हुन्छ। त्यसपछि चाहिँ हजुरहरूको नाता प्रमाणित पनि चाहिन्छ होला होइन, कसको नाममा नामसारी गर्ने हो, हजुरको र उहाँसँगको सम्बन्धित नाता के हो त्यो नाता प्रमाणित तपाईँले लिएर जानुपर्छ होला। अब त्यो बाहेक चाहिँ हजुरसँग त्यसको सर्टिफिकेटवाला हो भने सर्टिफिकेट लिएर जानु पर्यो, अनि त्यो लिएर गएर एकचोटि चाहिँ यसको क्यापिटल कुन हो त्यहाँ गएर हजुरले बुझ्न सक्नुहुन्छ है त। नारायण सरले चाहिँ नमस्कार म्याम, फरवार्डको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। अब फरवार्डमा चाहिँ के छ अहिलेको मोमेन्टम?
अब यो पनि सपोर्ट जोनमा छ, बिस्तारै पार्सियली बाई गर्न मिल्छ, छ भने होल्ड नै गर्नु न है। नेटवर्कको हिसाबले एकदम राम्रो छ, एनपिएल हाई रहेछ। अब पहिला त धेरै माथि पुगेको 3000 प्लस पुगेको स्टक हो, अब अहिले पछिल्लो समय चाहिँ अलिकति खस्किँदो अवस्थामा भएको हुनाले चाहिँ मोमेन्टम केही लुज देखिन्छ। बटम चाहिँ बटम नै हो यसको चाहिँ होइन। अब बिस्तारै केही मुभ लिने जोनमा चाहिँ देखिन्छ। अहिले चाहिँ अब छ भने होल्ड नै गर्नु, बाईको लागि पनि पार्सियल्ली मात्रै बाई गर्न सकिन्छ। स्ट्रङ डिमान्ड जोन भनेको त लगभग 1100 बिलो नै देखिन्छ, 1040देखि 1080को एरिया स्ट्रङ डिमान्ड जोन छ। अहिले चाहिँ पार्सियल्ली बाई गर्ने जोनमा छ। इन्सान सरले समता भन्नुभएको छ, मैले हेरिसकेँ। नितेश सरले एसकेबिबिएल कहिले सेल गर्दा हुन्छ म्याम भन्नुहुन्छ, यो अलि मिड टर्म लङ टर्मको लागि राख्नुभयो हुन्छ है। रामकृष्ण सरले सानवीको टार्गेट भन्नुभएको छ, सानवी मैले अगाडि नै एनालाइसिस गरिसकेको छु। पूजन सरले म्याम टिटिएलमा प्रोफिट बुक भएको हो भन्नुभएको छ। टिटिएल त बढ्नै बाँकी छ, के प्रोफिट बुकहरू र सर, एक दिन बढ्यो, अब त्यसपछि ट्रेडरको अलिअलि बुक भएको होला। अहिले चाहिँ त्यस्तो ठुलो सप्लाई छैन, बायरहरूभन्दा सेलरहरू चाहिँ कमै देखिन्छ। अझै अलिकति स्विङ वेट गर्नुभए पनि हुन्छ, आउला सायद। पामोस सरले नमस्कार म्याम, भोलिको बजारमा सर्ट टर्मको लागि 5-6 हजार किता लगानी गर्न लागेको, फाइनेन्स कि हाइड्रो कुन सेक्टरमा ठिक होला, लो क्याप लो प्राइसवाला दुई तिनवटा स्टक भनिदिनु पर्यो भन्नुभएको छ। अब फाइनेन्समा लिनुहुन्छ भने ट्रेडिङ स्टक बिएफसी र अलिकति राम्रो मध्येबाट चाहिँ हजुरले जिएफसिएल अलिकति लिन सक्नुहुन्छ। अब हाइड्रोबाट त मैले अहिले पछिल्लो समय अब ट्रेडिङ स्टकभन्दा पनि केही मिड टर्मको लागि अथवा केही पोजिसनल ट्रेड गर्नको लागि अब एनजिपिएल ठिकै देखिरहेको छु होइन, एमकेएचसी पनि राम्रै देखिरहेको छु लो क्यापबाट। अब एमइएल पनि अलिकति पछिसम्मलाई होल्ड गर्न सक्नुहुन्छ लिएर। त्यसपछि अब अरू त एसएचपिसी लिन सक्नुहुन्छ है। यिनी कम्पनीहरूमा अब हजुरले फोकस गर्नुहोला, मेरो सल्लाह, डिसिजन आफै गर्नुहोला। सन्तोष सरले पिएचसिएलको बाई जोन भन्नुभएको रहेछ। पिएचसिएल के छ यो त अहिले बाई जोन भन्दा पनि झर्दैछ, भर्खरै यसको प्रमोटर अनलक भएको हो, अहिले हतार नगर्नु भयो हुन्छ सर। साइडवेजमा त छ, अब दुई तिनवटा क्यान्डल हेर्दाखेरि चाहिँ अब यतै रोकिन्छ कि जसो छ, तर कन्फर्मेसन वेट गर्नुभयो हुन्छ। आइसिटी 40 फ्याक्चरको अपीको मैले हेरिसकेँ, बाई जोनमै छ, थोरै तल 5-10 रुपियाँ तल वेट गर्नुभयो हुन्छ। विमल सर सिक्लेस सेल कि होल्ड म्याम भन्नुभएको छ। सिक्लेस त राम्रो कम्पनी हो, अलिकति पछिसम्मको लागि होल्ड गर्नु न। कस्तो भोल्युमसहित सेलिङ आएछ है हिजो आज। पछिल्लो समय चाहिँ बाइङ देखियो, अहिले चाहिँ होल्ड गर्नु सर सिक्लेस। हरिशरण सरले कमर्सियल ब्याङ्क एकुमुलेट गर्ने बेला हो कि के हो, घट्यो त बजार मजाले भन्नुभएको छ। अब कमर्सियल ब्याङ्क अकुमुलेसन गर्ने बेला चाहिँ हो पार्सियल्ली, तर अब त्यस्तो एकदम स्ट्रङ सेन्टिमेन्ट छैन है। लिन चाहनुहुन्छ भने चाहिँ पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। रामकृष्ण सरको मैले हेरिसकेको छु। कृष्ण अर्याल सरले एनआरएम प्रोफाइल पिपिएल एनालाइसिस भन्नुभएको छ। एनआरएमको मैले अगाडि नै हेरिसकेको छु, एनआरएम बाई गर्न मिल्छ भनेको छु। प्रोफाइलको पनि छुट्टै एनालाइसिस भइसक्यो। पिपिएलमा अहिले करेक्सन फेज चलिरहेको छ होइन, यसको पनि अब लगभग 320 नियर सपोर्ट देखिन्छ। 94,89,000 किता झन्डै 95 लाख प्रमोटर अनलक भएको छ र फन्डामेन्टली केही बेटर देखिन्छ। अबको घटाइ भनेको हुन त यसले चाहिँ अब यहाँनिर हाई अब अलिकति तलैबाट करेक्सन आएको छ होइन। अब यो एरिया फोकस गर्नु, 325को एरिया। अब योभन्दा तल झऱ्यो भने चाहिँ लगभग 310 नियर चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। अमृत सरले म्याम सम्पदा 935को बाई छ सेल टार्गेट। सम्पदा अब बल्ल लिने जोनमा छ होइन, अब हजुरले हिजो आज नै लिनुभएको छ होला। 937 भनेको हजुरको चाहिँ कति 935को रहेछ, ठिकै छ। यसको पहिलो टार्गेट भनेको 970देखि 1000सम्मको देखिन्छ, त्योभन्दा माथि 1040को टार्गेट राख्नु होला है। सन्तोष सरले म्याम नमस्कार, एसएमजेसी 590को बाई छ, के गर्ने होला, अनलक टाइम नजिक छ भन्नुभएको छ। एसएमजेसी यसको चाहिँ 505मा रहेछ, यसको अनलक डेट चाहिँ 2026 3/31 भनेको त के नजिक भन्ने हो र यो त अब 2-3 महिना बाँकी नै छ। 2-3 महिनासम्ममा अब राम्रो कम्पनी एउटा केही स्विङ पनि आउला। 505मा रहेछ, हजुरको चाहिँ कति 590। अब सपोर्ट नजिक आएको छ, 1-2 महिना वेट गर्नु न है। प्रमोटर अनलक हुने बेलासम्म त यो केही न केही स्विङ लिएला नि त, केही न केही भयो भने 540-60सम्म पुग्यो भने पनि केही न केही लस कभर हुन्छ, त्यो बेला बेच्नु होला। दयाराम सरले एचएलआई 776 इन्ट्री भयो जे होला होला, अब इन्सुरेन्स ग्रो हुने हो जस्तो छ भन्नुभएको छ। अब इन्सुरेन्सलाई फोकस गर्दा हुन्छ, अब नन लाइफमा पनि एक दुईवटा स्टकहरू चाहिँ लिएर राख्नुभयो हुन्छ है।
हजुरले चाहिँ लाइफमा पनि एचएलआई ठिक छ, एचएलआई अनि एसआरएलआई पनि ठिक छ है, दुईवटा। अब जस्तै एसडिएलआइसी, एचएलआई, एसआरएलआई मैले भनिरहने कम्पनी हो। एसआरएलआई पनि मैले ठिकै देखिरहेको छु। एचएलआई पनि हजुरले केही मिड टर्मको लागि लिनुभएको छ, ठिकै छ है। यिनी चाहिँ अलिकति केही समय होल्ड गर्ने कम्पनी हुन् क्या। दिपक सरले सम्पदा 930मा बाई गरेँ कस्तो भयो होला म्याम भन्नुभएको छ। ठिक छ सर, ठिक छ। अब 930मा गर्नुभएको रहेछ, यो रेन्जमा ट्रेडिङ स्टक हो, स्विङमा निस्किनु होला समय हेरेर। अघि मैले एनालाइसिस गरिसकेको छु। उहाँकै एडिबिएल एचएचएल सेल हो र म्याम भन्नुभएको छ। यो ब्याङ्कहरू त अहिले कहाँ सेल गर्नु, एडिबिएल त यो बेला होल्ड नै गर्नुभयो हुन्छ। सेन्टिमेन्ट त केही नेगेटिभ नै छ, तर घट्दै गर्दाखेरि पनि 1-2 रुपियाँ घट्ने हो कि, अब धेरै त आउँदैन होइन। यसको बटम भनेको 290 नियर देखिन्छ। अहिले यो बेला एडिबिएल सेल गर्ने होइन, होल्ड नै गर्नुभयो हुन्छ। एचएचएलको पनि मोमेन्टम खासै देखिएन होइन। अब यो चाहिँ प्रमोटर अनलक भएसँगै अब त्यस्तो ठुलो मुभमेन्ट लिन सकेको छैन, तर अलिक पछि चाहिँ यो कम्पनीले पनि फेरि मुभ चाहिँ लिएला जस्तो लाग्छ है मलाई। अब इपिएस डिपिएस ठिकै छ प्लसमा, हुन त यो रेन्जमा योभन्दा बेटर कम्पनीहरू छन्, तैपनि लो क्याप हो, अरू कम्पनीको पालो सकियो भने बढ्दै गर्दाखेरि अब कुन बेला जस्तो छायामा परेको स्टक अब ट्रेडरहरूले वास्ता नगरेको स्टकमा चाहिँ अकुमुलेसन भएर बढ्न सक्ने चान्स चाहिँ देखिन्छ। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। अब आजको भिडियोमा चाहिँ यति नै गरौँ है। हजुरहरूको कमेन्टलाई मैले लिएँ, जो कमेन्ट गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो पनि अब सकेसम्म छोटो बनाउने प्रयासले नै दुईवटा भिडियो बनाउने कोसिस गरिरहेको छु। आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।